कालापानीबारे भुटानमा पनि भयो भारत विरोधी प्रदर्शन। भारतलाई तत्काल दादागिरी बन्द गर्न आग्रह। भारतीय सेना प्रमुख र गृहमन्त्री अमित शाहलाई पक्राउ गर्न बेलायत प्रहरीमा उजुरी। काश्मीरमा नरसंहार मच्चाएको आरोप। चिनिया सेनाले अरुणाञ्चलमा पसेर युवालाई बनायो गायब। भारतभर रुवाबासी सुरु। र भारतीय सीमामा चीनले तयार पार्यो खतरनाक पुल। चीन विरुद्ध बोल्न नसकेको भन्दै भारतमा मोदीको चर्को आलोचना। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। नेपाली भूमि कालापानी भारतले कब्जा गरेको भन्दै भुटानमा पनि भारत विरोधी प्रदर्शन भएको छ। भुटानका विभिन्न सङ्घ सङ्गठन एवं सामाजिक अभियन्ताहरू प्रदर्शनमा उत्रिएका थिए। भारतले आफूभन्दा कमजोर देशमाथि जहिले दादागिरी देखाउँदै आएको तथा नेपालको अभिन्न अङ्ग कालापानी कब्जा गरेर राखेको भन्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा नेपाली भाषी लगायत अन्य भोटिया समुदायको पनि उपस्थिति रहेको बताइएको छ। बेलायतको राजधानी लन्डनमा टर्कीसँग जोडिएको एक ल फर्म स्टोक व्हाइटले कश्मीरको विषयमा भारतका गृहमन्त्री अमित शाह र सेना प्रमुख जनरल एएम नरवानेलाई पक्राउ गर्न माग गरेको छ। कश्मीरमा युद्ध अपराध गरेको भन्दै उनीहरूलाई पक्राउको माग राखिएको छ। उक्त संस्थाले कश्मीरमा बस्ने 2000 जनाको बयान उल्लेख गरिएको रिपोर्ट पनि लन्डन प्रहरीलाई सुम्पेको छ। उक्त बयानले कश्मीरमा भारत सरकारको युद्ध अपराधलाई प्रमाणित गर्ने संस्थाको दावी रहेको छ। बेलायतको कुनै पनि सरकारी निकायले यस उजुरीका विषयमा भारतीय उच्च आयोगसँग सम्पर्क नगरेको भारतीय अधिकारीले बताएका छन्। भारतीय अधिकारीले यो रिपोर्टमा कुनै जवाफ दिन समेत योग्य नभएको बताएका छन्। यसमा कथित नरसंहार र मानव अधिकार उल्लङ्घनको उल्लेख छ, तर पाकिस्तानले सीमापारबाट मच्चाएको आतंकवादप्रति यो मौन रहेको छ, भारतले आरोप लगाएको छ। स्टक व्हाइट ल फर्मको इस्तानबुल र लन्डनमा कार्यालय रहेको छ। यसले इस्लामिक कानुनमा विशेषज्ञता राख्छ। टर्की सरकारसँग यसको राम्रो सम्बन्ध रहेको छ। ल फर्मले कानुनको दायरामा रही आफ्नो अनुसन्धान इकाइले सार्वजनिक हितसँग जोडिएका मामिलाको अनुसन्धान गर्ने गरेको दावी गरेको छ। आफ्नो report India war crime in कश्मीरलाई metropolitan पुलिसको युद्ध अपराध इकाइलाई सुम्पेको ल फर्मले बताएको छ। चीनको पिपुल्स लिबरेसन आर्मी PLA भारतको अरुणाञ्चल प्रदेशमा प्रवेश गरेर एक भारतीय युवालाई अपहरण गरेर लगेको आरोप लागेको छ। अरुणाञ्चल प्रदेशका भारतीय जनता पार्टीका सांसद तापिर गाओले बुधबार एक ट्विट गर्दै यो आरोप लगाएका थिए। उनले अपहरित युवकको तस्बिरसहित ट्विट गरेर चीनको सेनाले भारतमा प्रवेश गरेर भारतीय युवालाई अपहरण गरेर लगेको बताएका थिए। उनले ट्विटमा लेखेका थिए, अरुणाञ्चल प्रदेशको माथिल्लो सियाङ जिल्लाको लुङगटा जोर क्षेत्रको जिडो गाउँबाट PLAले मिराम तारुन नामका 17 वर्षका युवकलाई अपहरण गरेको छ। यो त्यो क्षेत्र हो जहाँ 2018मा पनि चीनले भारतभित्र 3-4 किलोमिटर सडक बनाएको थियो। यो घटनालाई लिएर कङ्ग्रेस नेता राहुल गान्धीले प्रधानमन्त्री नरेन्द्र मोदीलाई निशाना बनाएका छन्। भारतका एक भाग्य विधातालाई चीनले अपहरण गरेको छ। हामी मिराम तुरनको परिवारको साथमा छौँ र आशा छोड्ने छैनौँ, हार मान्ने छैनौँ। हिन्दुस्तान टाइम्सका अनुसार अरुणाञ्चल प्रदेशको उत्तर सियाङ जिल्ला स्थित जिदो गाउँका ती किशोर मङ्गलबार साँझदेखि बेपत्ता बनेका थिए। आफ्ना साथीहरूसँग सीमा क्षेत्रमा शिकार खेल्न गएका ती युवक बेपत्ता बनेका थिए। चीन भारत सीमा क्षेत्रबाट बेपत्ता बनेका ती किशोरलाई PLAले बन्धक बनाएको भारतीय सरकारी अधिकारीहरूको भनाइरहेको थियो। ती किशोरलाई फिर्ता गराउन भारतीय सेनाले PLA को सहयोग मागेको बताइएको छ। यसअघि सन् 2020 सेप्टेम्बरमा PLAले अरुणाञ्चलका अन्य 5 युवकलाई बन्धक बनाएको थियो। बन्धक बनाएको एक हप्तापछि सेनाले उनीहरूलाई सीमा क्षेत्रमा छोडेको थियो। चीनले पूर्वी लद्दाख सीमा नजिक निर्माण गतिविधि बढाएको छ। भारतसँग सीमा विवाद चलिरहेको बेलामा सैन्य वार्तासँगै उसले निर्माणको काम पनि अघि बढाएको हो। सीमामा रहेको पेङ्गोङ ताल नजिक चीनले गरेको पुल निर्माणको काम लगभग पूरा भएको बताएको छ। गलवान क्षेत्रमा पनि उसले सडक र पुल बनाएको छ। युरोपेली अन्तरिक्ष निकायले भू उपग्रहबाट खिचेको तस्बिरमा पुल निर्माणको काम सम्पन्न हुन लागेको देखाएको छ। नयाँ तस्बिरमा चीनले तालको उत्तरी र दक्षिणी तट जोड्नका लागि पुलको निर्माण कार्य जाडोमा बढाएको देखिन्छ। यो पुल भारतले दावी गरेको सीमारेखाबाट एकदमै नजिक रहेको छ र चीनको नियन्त्रणमा रहेको भागमै बनाइएको हो। चीनले तालको उत्तरी भागमा निर्माण कार्य सुरु गरेको गत सेप्टेम्बर महिनादेखि नै हो।
अब पुल दक्षिणी तटबाट केही मिटर मात्र पर छ र लगभग पुरा हुन लागेको छ। भू उपग्रहीय तस्बिरमा देखाए अनुसार चीनले तयार पारेको पुल लगभग 315 मिटर लामो रहेको छ। यसले तालको दक्षिणी किनारालाई उत्तरी किनारामा बनाएको सडकसँग जोड्छ। तस्बिरमा चिनिया यन्त्र र निर्माण संसाधन पनि देखिन्छन्। भारतलाई पेङ्गोङ तालसँगै रहेको कैलाश रेन्जको चुचुरोमा पुग्न कब्जा गर्न नदिनका लागि चीनले यो पुल बनाएको बताइएको छ। पोहोर साल भारतीय सेनाले कैलाश रेन्जको चुचुरोमा कब्जा गरेको भए पनि भारत चीन वार्तापछि भारतीयहरू चुचुरोबाट हटेका थिए। कोरोना संक्रमण विरुद्ध खोप लगाउन चीनले 20 लाख परिणाम सिरिन्ज उपलब्ध गराएको छ। नेपाल स्थित चिनिया दूतावासको समन्वयमा चीन सरकारले नेपाललाई सिरिन्ज उपलब्ध गराएको हो, जसमध्ये 10 लाख सिरिन्ज नेपाल आइसकेको छ भने बाँकी 10 लाख आज आउँदैछ। प्राप्त सिरिन्ज 0.5 ml को नर्मल साइजको भएको स्वास्थ्य विभागले जनाएको छ। फाइजर बाहेक अन्य खोपका लागि पनि प्रयोग गर्न मिल्ने खोप विज्ञहरूले बताएका छन्। स्वास्थ्य सेवा विभागले 2 करोड 4 लाख सिरिन्ज खरिदको सम्झौता गरेको छ। गत शुक्रबार सिरिन्ज खरिदको सम्झौता भएको हो। सम्झौता अनुसार 15 दिनभित्र 50 लाख उपलब्ध गराउने आपूर्तिकर्ताले बताएको छ। कोभिड-19 विरुद्धको भ्याक्सिन लगाउन प्रयोग गरिने सिरिन्ज सरकारसँग 46,84,000 स्टक रहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्ना इरानी समकक्षी अब्राहिम राइसीलाई भेटेर अफगानिस्तानको अवस्थाबारे आफू चिन्तित भएको र यस विषयमा छलफल गर्न चाहेको बताएको स्पुतनिकले जनाएको छ। अब अवश्य पनि तपाईँ र हामी दुवै अफगानिस्तानमा विकास भइरहेको अवस्थाको बारेमा चिन्तित छौँ। म तपाईँसँग यी सबै मुद्दाहरू छलफल गर्न चाहन्छु र यस समस्यामा तपाईँको धारणा जान्न चाहन्छु, स्पुतनिकले पुटिनलाई उद्धृत गर्दै लेखेको छ। सो अवसरमा इरानी पक्षले भने मस्कोलाई 20 वर्षको अवधिका लागि रणनीतिक सहयोग सम्झौताको मस्यौदा हस्तान्तरण गरेको छ। इरानी राष्ट्रपति अब्राहिम राइसीले मस्कोमा भ्लादिमिर पुटिनसँगको वार्तापछि बुधबार सो कुरा उल्लेख गरेको टास समाचार एजेन्सीले जनाएको छ। हामीले हाम्रा रुसी समकक्षलाई हाम्रा देशहरू बीचको रणनीतिक सहयोग सम्बन्धी कागजात हस्तान्तरण गर्यौं। यसले कम्तीमा 20 वर्षका लागि सहकार्यका सम्भावनाहरू निर्धारण गर्न सक्ने कुरामा विश्वासको वातावरण निर्माण गर्नेछ, रायसीले भने। नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले सहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई एक सच्चा देशभक्त प्रमादेशी मन्त्री बताएका छन्। सामाजिक सञ्जाल मार्फत नेता बास्कोटाले मन्त्री झाँक्रीप्रति लक्षित गर्दै कालापानी क्षेत्रबारे मन्त्री बोल्न मिल्दैन, अभियन्ताले मात्र बोल्न मिल्छ भनेको बताएका छन्। उनले भने, एक सच्चा देशभक्त परमादेशी मन्त्रीले मुखमा बेरेको कालो टेप खोलेर बोलेको सुनियो। कालापानी क्षेत्रबारे मन्त्री बोल्न मिल्दैन, अभियन्ताले मात्र बोल्न मिल्छ। उनले यो कुरा गर्दै धन्य हाम्रो सरकार भन्दै आश्चर्य व्यक्त गरेका छन्। उनले थपे, धन्न हाम्रो अग्रगामी सरकार एक तिमी छौ र त हाम्रो देशभक्ति र लोकतन्त्र बाँचेको छ। दार्चुलाको सदरमुकाम खलङ्गा र कालापानी क्षेत्रको नेपाली आकाशमा निरन्तर भारतीय सैनिक हमला भइरहेको छ। दिनमा 4-5 पटकसम्म उड्ने गरेको र यो दादागिरी करिब एक महिनादेखि जारी रहेको स्थानीयले बताएका छन्। तर सरकार भने यस विषयमा गम्भीर देखिएको छैन। उक्त क्षेत्रमा नेपालको पकड कमजोर पार्न भारतले यस्तो हरकत गरेको त्यहाँका स्थानीय नागरिक अगुवाले बताएका छन्। नेपाली सेनाका उपरथीले प्रधान सेनापति विरुद्ध उजुरी दिएका छन्। सेनाका उपरथी अनन्त कार्कीले प्रधान सेनापति प्रभुराम शर्मा विरुद्ध रक्षा मन्त्रालयमा उजुरी दिएका हुन्। कार्कीले त्यसको बोधार्थ प्रधानमन्त्री कार्यालयमा समेत पठाएका छन्। प्रधान सेनापति शर्माले यसअघिका प्रधान सेनापति पूर्णचन्द्र थापाले आफू निकट उपरथी कार्कीको 6 महिना अघि नै पदावधि थपका लागि रक्षामा सिफारिस गरेका थिए। तर शर्माले उनको सिफारिस रद्द गर्दै उपरथीहरू सीताराम खड्का र ताराध्वज पाण्डेको पदावधि थपका लागि रक्षा मन्त्रालयमा पत्राचार गरेका थिए। सेनामा पदावधि थपको लागि बढीमा 1 महिना अघि बोर्ड बसेर सिफारिस गर्ने चलन रहेको छ। तर कार्कीको हकमा 1 वर्ष अघि नै बोर्ड बैठक बसेर रक्षामा सिफारिस गरिएको रहेछ। योभन्दा विधि मिच्ने काम अरू केही हुन सक्छ, सेनाका एक उच्च अधिकारीले बताएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।